बालेनको शैलीमा उत्रिए प्रधानमन्त्री प्रचण्ड। यति बेला ठग्ने पेट्रोल पम्पहरूलाई कारवाही गर्ने नियतले टोली खटाइरहेका छन् प्रचण्डले।
र जहाँ चाहिँ गलत कुराहरू भइरहेका छन् त्यहाँ मिसावटको कुरा अनि त्यसै गरी त्यहाँ चाहिँ तौल चाहिँ कम कम आइरहेको कुरा चाहिँ मिडिया लगायत अन्य कुराहरूमा आइरहेको हुँदाखेरि नजिकै गरेको चाडबाडलाई मध्यनजर गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले जो निर्देशन गर्नुभयो
मेसिनमा चाहिँ 5 लिटरमा चेक गर्दा 20 ml चाहिँ घटी पाइयो। त्यो भएर चाहिँ हामीले आवश्यक कारबाहीको लागि चाहिँ बिक्री वितरण रोका राखेका छौँ।
परिणाममा ठगेको पाइएपछि गैरी गाउँको पेट्रोल पम्पमा सिल हानेका छन्। यति बेला चाडबाड नजिकिएपछि पेट्रोल पम्पमा एकैचोटि 11 रुपियाँ घटाउँदाखेरि पेट्रोल व्यवसायीहरू आजाद भएका छन्। कतिपय पेट्रोल पम्पहरूले त पेट्रोल लुकाएर हामीसँग पेट्रोल नै छैन भन्ने गरेको पनि जनगुनासो आइरहेको यस बेलामा काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा सरकारी टोलीले अनुगमन थालेको छ। प्रधानमन्त्री कार्यालय, नापतौल तथा गुणस्तर विभाग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल आयल निगमको संयुक्त टोलीले पम्पमा अनुगमन गरिरहेको छ।
अहिले हामी नापतोल विभागबाट छौँ, हाम्रो नेपाल आयल निगम अनि प्रधानमन्त्री कार्यालयबाट छ र सतर्कता केन्द्र।
यो चाहिँ दसैँको उसमा मात्रै विशेष गरिएको, अरू बेला पनि गर्नुहुन्छ यस्तो अनुगमन?
होइन, हाम्रो रेगुलर अनुगमन त हामी रेगुलर नै गर्छौँ, दिनका दिन गर्छौँ। तपाईँले रेकर्ड आएर हेर्न सक्नुहुन्छ, हाम्रो अनुगमन चाहिँ रेगुलर हुन्छ। यो चाहिँ विशेष यो क्वान्टिटीको विषयमा चाहिँ हाम्रो नापतोल विभागले हेर्नुहुन्छ र उहाँहरूको टोलरेन्सभन्दा अलिकति थोरै फरक पाउनु भएकोले उहाँहरूले सिल लगाउनु भएको यो।
यदि गुणस्तरमा कमी आएको भेटिएमा तुरुन्त कारबाही गर्ने र जरिवाना तिराउने अधिकारीले बताएका छन्। यसै क्रममा हामीले गैरीगाउँ तिनकुनेका पेट्रोल व्यवसायीसँग कुरा गर्दै गर्दा उनले भन्छन्, हामीले कमजोरी गरेका होइनौँ।
10 ml पनि छैन त्यसमा।
तपाईँहरूलाई कैफियत भयो जस्तो चाहिँ आफूलाई पर्सनली लागेको छैन।
होइन, त्यो कैफियत त हो नै होइन, तर त्यो त्यति ऊ चाहिँ होइन, ठुलो इस्यु चाहिँ होइन।
कहिलेकाहीँ स्पिडमा थोरै धेरै ग्राम तलमाथि पर्न सक्छ, तर नेपाल सरकारले जनताको हितमा गरिरहेको यस कामप्रति म धन्यवाद दिन चाहन्छु, उनी भन्छन्।
कस्तो लाग्यो तपाईँ एउटा व्यवसायीको नाताले चाहिँ यो सरकारले जुन अनुगमन गरिरहेको छ, तपाईँको मात्रै गरेको छैन, सबैको गरिरहेको छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो यो, होइन त्यो एकदम राम्रो, एकदम राम्रो यो।
सरकारले के भन्न चाहनुहुन्छ?
सरकारले त धन्यवाद सलट ठोक्नुपर्छ नि, यस्तो अनुगमन गरेर उपभोक्तालाई चाहिँ राम्रो उस गर्छ भने त सलट ठोकेर चाहिँ धन्यवाद दिनुपर्छ।
यति बेला नेपाल सरकारले पछिल्लो समय जनताको हितमा काम गरिरहेको छ। जनताको हितमा यति बेला धमाधम नेपाल सरकारले काम गरिरहेको छ प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा।
त्यो अनुसारले उद्योग मन्त्रालय, नापतौल गुणस्तर विभाग, त्यसै गरी आयल निगमको प्रतिनिधि जो र हामी प्रधानमन्त्री कार्यालयको टिमसहित संयुक्त रूपमा हामीले यो अहिलेको अनुगमन गरिरहेका छौँ। यहाँ चाहिँ हामीले 3 पटक तपाईँहरूकै सामु हामीले 3 पटक चाहिँ त्यहाँ चाहिँ हामीले तेलको चाहिँ 5 लिटरको मापन गर्दाखेरि 2 पटक 20 ml र 1 पटक 10 ml चाहिँ तेलको मात्रा कमी आयो।
कारबाही प्रक्रिया चाहिँ हाम्रो स्ट्यान्डर्ड नापतोल ऐन 2025 अनुसार हुन्छ र नापतोलमा घटी गरे वा बढी गरेमा चाहिँ स्ट्यान्डर्ड नापतोल ऐन 2025 को दफा 30(1 अनुसार चाहिँ कारबाही हुन्छ।
पछिल्लो समय उनको आलोचना गर्ने व्यक्तिहरू छटपटाउन थालेका छन्, आत्तिन थालेका छन्। दर्शक महानुभाव, पुरा भिडियो जस्ताको तस्तै भिडियो कस्तो लाग्छ र अहिलेको सरकारले गरेको काम कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
होइन, जान्छ निरन्तर। योभन्दा अगाडि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चासो लिएर यो दैनिक रूपमा सेड्युलमा जो आयल निगम र नापतौल गुणस्तर विभागले गरिरहेको थियो त्यसलाई नियमित रूपमा गरिरहनु लगाइरहनु भएको थियो। अहिले यो चाहिँ अलि बढी चाडबाडको विषयलाई चाडबाडको बेलामा अरू खाद्यान्नहरू लगायतका सबैमा क्रमिक रूपमा उहाँहरूले आफ्नो ठाउँबाट निर्देशन दिइसक्नु भएको छ र
होइन, हामीलाई चाहिँ 5-7 ml सम्म चाहिँ 5-7 ml चाहिँ तपाईँको नापतोलले आयल निगमले छुट दिएको हो। अहिले जम्मा 7 ml कि 8 ml चाहिँ सिल लगाइएको छ।
नजिकै रहेको छ। विशेष त यो आयल निगम पेट्रोलियम पदार्थसँग सम्बन्धित रहेर उद्योग मन्त्री, मुख्य सचिव, त्यसै गरी उद्योग मन्त्रालयको सचिवज्यूलाई आज बिहान मात्रै बोलाएर यो नजिकै रहेको चाडबाडमा भइरहेको व्यथितिहरूको चाहिँ अनुगमन नियमन गर्ने र यदि रेगुलर रूपमा जुन क्वान्टिटी छ त्यो क्वान्टिटीलाई चाहिँ यदि अगाडि बढिरहेको छ भने त्यसलाई चाहिँ संरक्षण गर्दै लैजानु पर्यो र जहाँ चाहिँ गलत कुराहरू भइरहेका छन् त्यहाँ मिसावटको कुरा अनि त्यसै गरी त्यहाँ चाहिँ तौल चाहिँ कम कम आइरहेको कुरा चाहिँ मिडिया लगायत अन्य कुराहरूमा आइरहेको हुँदाखेरि नजिकै गरेको चाडबाडलाई मध्यनजर गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले जो निर्देशन गर्नुभयो त्यो अनुसारले उद्योग मन्त्रालय, नापतौल गुणस्तर विभाग, त्यसै गरी आयल निगमको प्रतिनिधि जो र हामी प्रधानमन्त्री कार्यालयको टिमसहित संयुक्त रूपमा हामीले यो अहिलेको अनुगमन गरिरहेका छौँ, जो चाहिँ योभन्दा अगाडि पनि दैनिक रूप रेगुलर रूपमा अनुगमन भइरहेको थियो, तर यो चाहिँ केही तलमाथि भएको छ भन्ने सूचनाहरू आएको कारणले गर्दाखेरि त्यो चाहिँ के हो भन्नको लागि संयुक्त रूपमा नेपाल सरकारको जो टिमहरू छ यो हाम्रो गुणस्तर नापतौल हेर्ने उहाँहरू सहितको संयुक्त टोलीले अहिलेको यो चाहिँ अनुगमन गरिरहेको छ।
सर, भर्खर एउटा पेट्रोल पम्प तपाईँहरूले सिल गर्नुभयो, यसमा चाहिँ के क्वालिटी क्वान्टिटीहरू कम खोज्यो र यसको कारवाही के हुन्छ तपाईँले?
हजुर, होइन, यो चाहिँ आयल निगमको मापदण्ड अनुसार चाहिँ प्लस माइनस 5 लिटरमा प्लस माइनस 15 ml सम्मलाई चाहिँ त्यो चाहिँ उहाँहरूलाई अर्को पटकको लागि तपाईँको यो कम छ भनेर गर्ने रहेछ। यहाँ चाहिँ हामीले 3 पटक तपाईँहरूकै सामु हामीले 3 पटक चाहिँ त्यहाँ चाहिँ हामीले तेलको चाहिँ 5 लिटरको मापन गर्दाखेरि 2 पटक 20 ml र 1 पटक 10 ml चाहिँ तेलको मात्रा कमी आयो। त्यो चाहिँ 2 पटक भनेपछि हाम्रो जो नियम थियो त्योभन्दा घटी 2 पटक 20 ml आएकोले गर्दाखेरि यो चाहिँ हामीले आयल निगमले सिल गरेको छ। यो चाहिँ आयल निगमको नियमअनुसार यसलाई चाहिँ कारवाही हुने गरी सिल गरेका हौँ।
जस्तो आज तपाईँहरू अहिले यहाँ देखियो, योभन्दा अगाडि कतिवटामा अनुगमन गर्नुभयो?
होइन, रेगुलर सेड्युलमा नापतौल अनुगमन र आयल निगमले रेगुलर सेड्युलमा गरिरहेको थियो। यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै ध्यान आकर्षण गरेर बिहान सरकारवाला मन्त्री, मुख्य सचिव, सचिवज्यूहरूसहित बोलाएर गरेको रेगुलर हुने चाहिँ आयल निगम र नापतौल गुणस्तर विभागले गरिरहेको छ।
जस्तो आज तपाईँहरूले विभिन्न ठाउँमा गर्नुभयो नि, यो लगायत कहाँ कहाँ समस्या देखियो, के के देखियो थोरै?
होइन, अहिले हाम्रो यो अहिले यहाँ देखिएको चाहिँ पहिलो हो, यो अरूमा चाहिँ समस्या देखेको थिएन। यो अहिले जुन सिल गर्यो त्यो चाहिँ पहिलो हो।
यो निरन्तर जान्छ कि के छ यो?
होइन, जान्छ निरन्तर। योभन्दा अगाडि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चासो लिएर यो दैनिक रूपमा सेड्युलमा जो आयल निगम र नापतौल गुणस्तर विभागले गरिरहेको थियो त्यसलाई नियमित रूपमा गरिरहनु लैरहनु भएको थियो। अहिले यो चाहिँ अलि बढी चाडबाडको विषयलाई चाडबाडको बेलामा अरू खाद्यान्नहरू लगायतका सबैमा क्रमिक रूपमा उहाँहरूले आफ्नो ठाउँबाट निर्देशन दिइसक्नु भएको छ र क्रमिक रूपमा गर्दै लैजाने भन्ने छ।
जस्तो अहिले जुन बजारमा चिनीको के हो पूर्ति त्यति देखिएको छैन होइन, के तपाईँहरू त्यसमा पनि गर्नुहुन्छ के छ, गरिरहनु भएको छ?
होइन, त्यो सम्माननीयज्यूले निर्देशन दिइसक्नु भएको छ। अहिले हाम्रो चाहिँ आयल निगमसँग सम्बन्धित रहेर यो पेट्रोल पम्पहरूको अनुगमनको लागि हाम्रो टोली हो, उहाँ त्यसको लागि पनि सम्माननीयज्यूले निर्देशन दिइसक्नु भएको छ।
सर, आयल निगमले यो पेट्रोलियम पदार्थको मूल्य घटाएपछि चाहिँ कुनै पेट्रोल पम्पहरूले पेट्रोल लुकाइराख्न दिइराखेन भन्ने गुनासो पनि आएको थियो।
हो, त्यही गुनासो पनि सम्माननीयज्यूले ध्यान आकर्षण भएर यी सबै कुराहरूलाई हेरेर पेट्रोल वितरण भइरहेको छैन, चाडबाडको बेला, बिदाको बेला त्यो चाहिँ यदि डिस्ट्रिब्युट भएको छैन भने त्यो चाहिँ कति मात्रामा स्टक छ, कति आइरहेको छ, त्यो सम्पूर्ण तथ्याङ्कसहित उहाँले मन्त्रीज्यू सचिवज्यूसँग लिइसक्नु भएको छ र त्यो वितरण भएको छैन भन्ने हिसाबले हेर्नको लागि पनि त्यो अहिले तपाईँले भनेको कुरालाई सहित हेर्नलाई चाहिँ अहिले यो हामीले अनुगमन गरिरहेको छ।
त्यो विषयमा पेट्रोल लुकाएको नदिएको कुरा पाउनुभयो भन्छ।
अहिलेसम्म हामीले रियलमा पाएका छैनौँ, न्युजमा आएका छन्। त्यो यद्यपि प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण भएको छ र सम्बन्धित निकायको ध्यान आकर्षण भएको छ, अहिलेसम्म हामीले पाएका छैनौँ।
हजुरको परिचय दिनु।
मेरो विनोद नेउपाने हो, म चाहिँ सम्माननीय प्रधानमन्त्रीको सचिवालय।
अब यसपछिको कहाँ छ कि?
होइन, हामी जान्छौँ, अब त्यो अहिले हामीले उ नगरिकन हामी जान्छौँ।
ए हस् हस्।
हस्, धन्यवाद, धन्यवाद।
त्यो चाहिँ भन्ने कुरा छ कि त्यो
नापतोलले नै गर्छ। यो क्वान्टिटीको इस्यु आएको कारवाही गर्ने के गर्ने सबै अधिकार चाहिँ नापतोल विभागमा मात्रै हुन्छ, हाम्रो नेपाल आयल निगम।
यो अहिले यहाँ चाहिँ हजुरले यो कति सबै मेसिनहरू चाहिँ सिल गर्न लाग्नुभएको हो कि कस्तो हो?
होइन, अहिलेसम्म त एउटामा देखिया छ, अर्को चेक हुँदैछ, त्यसपछि थाहा हुन्छ। एउटा चाहिँ ठिकै छ भन्ने कुरा आएछ, अर्को एउटा चेक हुँदैछ।
यो पछाडि अन्त पनि जाने ऊ छ कि तपाईँहरू के छ प्लान?
छ, हाम्रो लिस्टमा चाहिँ छ।
अरू अरू पनि जानुहुन्छ?
हजुर हजुर
यो विभिन्न समयमा तपाईँहरूले अनुगमन गर्नुहुन्छ होइन, यस्तो समस्याहरू देखिन्छ, पछि फेरि ती पेट्रोल पम्पहरू खुलेका देखिन्छन् होइन।
हजुर। सरी,
त्यसले विभिन्न समयमा तपाईँहरूले यसरी अनुगमन गर्नुभएको हुन्छ, पछि फेरि खुल्छन् कि तिनीहरू ती पेट्रोल पम्पहरू सजाय भइसकेपछि अनि खोलिसकेका हुन्छन्, तिनीहरूलाई चाहिँ यो फेरि फेरि पनि यसरी यो के भन्छ अब जनतालाई ठग्ने टाइपले यसरी गर्दाखेरि चाहिँ अलिक कडा खाले नियम केही हुन्न?
हाम्रो कारवाहीहरू हुन्छ, हाम्रो विनियम अनुसारले कारवाही हुन्छ, खुल्ने पनि विनियम अनुसार नियमअनुसार नै हुन्छ, त्यसमा दायाँ बायाँ केही हुँदैन।
अहिले तपाईँहरूको चाहिँ यो कुन कुन टिमबाट आउनुभएको तपाईँहरू?
अहिले हामी नापतोल विभागबाट छौँ, हाम्रो नेपाल आयल निगम अनि प्रधानमन्त्री कार्यालयबाट छ र सतर्कता केन्द्र।
यो चाहिँ दसैँको उसमा मात्रै विशेष गरिएको, अरू बेला पनि गर्नुहुन्छ यस्तो अनुगमन?
होइन, हाम्रो रेगुलर अनुगमन त हामी रेगुलर नै गर्छौँ, दिनका दिन गर्छौँ। तपाईँले रेकर्ड आएर हेर्न सक्नुहुन्छ, हाम्रो अनुगमन चाहिँ रेगुलर हुन्छ र यो विशेष क्वान्टिटीको सम्बन्ध चाहिँ नापतोलसँग समन्वय गरेर गर्छौँ आयल निगमको केसमा, र उहाँहरू आफै इन्डिपेन्डेन्टली पनि गर्नुहुन्छ।
कतिपय कुरा के सुनिएको थियो भने जस्तो नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएपछि पेट्रोल पम्पहरूले पेट्रोलहरू पनि लुकाइरहेका छन्, तेल दिन छाडिरहेका छन् जस्तो पनि गुनासो आइरहेको थियो जनमासबाट।
तेल दिन छाडे।
यो के कतिको पाउनुभयो तपाईँहरूले?
होइन, आज बिहान त्यो कुरा हामीले पनि सुन्ने बित्तिकै तुरन्त अनुगमनमा पठाएको थियो, हामीले चाहिँ पाएनौँ त्यस्तो।
पाउनु भेटाउनु भएको छैन?
पाएनौँ, हामीले भेटाएनौँ, आज चाहिँ भेटाएनौँ हामीले। हजुर, हस्, thank you.
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म विनी श्रेष्ठ।
मेसिनमा चाहिँ 5 लिटरमा चेक गर्दा 20 ml चाहिँ घटी पाइयो। त्यो भएर चाहिँ हामीले आवश्यक कारबाहीको लागि चाहिँ बिक्री वितरण रोका राखेका छौँ। त्यही नै हो।
कहिलेसम्म रक्का हुन्छ, कारवाही चाहिँ के हुन्छ?
कारबाही प्रक्रिया चाहिँ हाम्रो स्ट्यान्डर्ड नापतोल ऐन 2025 अनुसार हुन्छ र नापतोलमा घटी गरे वा बढी गरेमा चाहिँ स्ट्यान्डर्ड नापतोल ऐन 2025 को दफा 30(1 अनुसार चाहिँ कारबाही हुन्छ।
अहिलेसम्म कति अनुगमन गर्नुभयो, यस्तो कति ठाउँमा भेट्नुभयो?
हामीले पेट्रोल पम्पमा चाहिँ अहिले यो जुन दसैँ तिहार लागेपछि चाहिँ संयुक्त अनुगमन चाहिँ उजुरीको आधारमा मात्र गरिरहेछौँ। वाणिज्यसित चाहिँ सहकार्य गरेर चाहिँ हाम्रो अनुगमन भइरहेको छ। यसरी कैफियत पाएको र कारबाहीको प्रक्रियामा गएको पेट्रोल पम्पको हकमा छैन, नापतोल यन्त्रहरू ढकतराजुको हकमा चाहिँ छ।
होइन, हामीलाई चाहिँ 5-7 एमएलसम्म चाहिँ 5-7 एमएल चाहिँ तपाईँको नापतोलले आयल निगमले छुट दिएको हो। अहिले जम्मा 7 एमएल कि 8 एमएलमा चाहिँ सिल लगाइएको छ। त्यो वास्तवमा कम चाहिँ होइन मेरो विचारमा। अब हजुर 20 एमएल छैन, पछाडि नाप्दाखेरि पछाडि हेर्दाखेरि त तपाईँको 7 8मा झऱ्यो होइन।
20 ml कम भयो भन्ने कुरा आएको थियो नि।
पछाडि 10 ml भयो, पहिला चाहिँ 20 ml भयो भन्ने कुरा आयो।
पहिला चाहिँ 20 एमएल हो, त्यो सोलो र फास्टमा चाहिँ उ गरिन्छ कि त्यो पछाडि गर्दाखेरि 7 कि 8 एमएल गरेर भएको थियो, 10 एमएल पनि छैन त्यसमा।
भनेपछि तपाईँहरूलाई कैफियत भयो जस्तो चाहिँ आफूलाई पर्सनली लागेको छैन यहाँ।
होइन, त्यो कैफियत त हो नै होइन, तर त्यो त्यति ऊ चाहिँ होइन, ठुलो इस्यु चाहिँ होइन कि।
कस्तो लाग्यो तपाईँ एउटा व्यवसायीको नाताले चाहिँ यो सरकारले जुन अनुगमन गरिरहेको छ, तपाईँको मात्रै गरेको छैन, सबैको गरिरहेको छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो यो होइन, त्यो एकदम राम्रो, एकदम राम्रो यो।
सरकारले के भन्न चाहनुहुन्छ?
सरकारले त धन्यवाद सलट ठोक्नुपर्छ नि, यस्तो अनुगमन गरेर उपभोक्तालाई चाहिँ राम्रो उस गर्छ भने त सलट ठोकेर चाहिँ धन्यवाद दिनुपर्छ।
पेट्रोल पम्प चेक गर्ने हो भने काहीँ पनि आउला जस्तो लाग्यो। मेरो बाइक तेल काहीँ पनि
बाटो।
701।
खिचेको छ कि?
मैले अलिकति
अहिले 20 आएको, अहिलेको
सुरुमा फर्स्टमा 20, अहिले चाहिँ 20, बिचमा 10।
20 कमाइ फेरि 10 ml कमायो।
मात्र गर्ने यतापट्टिको बनाउँछ। 10 ml बनाउनु त चौधरी, 10 ml।
Nepal oil निगमबाट र गुणस्तर विभागबाट पेट्रोल पम्पमा अड्के भएको छ। प्रधानमन्त्री कार्यालयबाट कर्मचारी।
दर्शक महानुभाव, तपाईँहरूले यति बेला देखिरहेको दृश्य यो कुनकुनेमा रहेको पेट्रोल पम्पको हो। यति बेला यहाँ तेलमा अनियमितता भएको देखिएपछि यति बेला नापतोल तथा गुणस्तर विभागले सिल गरिरहेको छ। तपाईँहरूले सुन्छ मन्त्री परिषद, मन्त्री तथा गुणस्तर विभाग, नापतोल विभाग, सम्पूर्ण विभागहरू यति बेला समन्वयको साथ आएर यति बेला विभिन्न किसिमका पेट्रोल पम्पहरू जाँच गर्दै सिल गरिरहेको यो अवस्था छ। तपाईँहरूले देखिरहेको दृश्य कुनकुनेको हो भने यसरी नै अहिले उपत्यकाका विभिन्न ठाउँहरूमा पेट्रोल पम्पहरूलाई निगरानी गर्दै सिल गरिरहेको अवस्था छ।
अलिक ब्याक आउनु।